आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, 2081 साल यहाँहरूको वर्षभरि के कस्तो खालको शुभ या अशुभ फलहरू रहनेछन् सम्पूर्ण जानकारीहरू दिन्छौँ। कुन कुन ठाउँमा शुभ छ र कुन कुन ठाउँ कुन कुन क्षेत्रमा अशुभ रहेको छ, कुन कुन ग्रहहरू राम्रा रहेका छन्, कुन कुन ग्रहहरू नराम्रा रहेका छन्। यद्यपि नराम्रो रहेको ग्रहहरू छ भने त्यो ग्रहको उपचार र प्रक्रिया के छ, त्यसको उपाय के छ, सम्पूर्ण जानकारीहरू तपाईको माझमा रहनेछ। त्यति मात्र नभएर तपाईको आफ्नो मकर राशिको बौद्धिक क्षमता, तपाईको चाहिँ गुणहरू, तपाईका विशेषताको बारेमा चर्चा हुनेछ। तपाईको बोलाउने नामबाट मकर राशि कुन कुन नाम अक्षरबाट हेर्न सकिन्छ जानकारी गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि कुन राशिसँगको सम्बन्ध राम्रो र कुन राशिसँगको सम्बन्ध नराम्रो, कुन रङ लगाउँदा, रङको लुगाहरू लगाउँदा राम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, राम्रो ग्रह, त्यसैगरी राम्रो अङ्क, नराम्रो अङ्क र राम्रो महिना, नराम्रो महिना, त्यसैगरी राम्रो दिशा र नराम्रो दिशाको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यति मात्र नभएर तपाईको नेतृत्व क्षमता के कस्तो रहेको छ, बौद्धिक क्षमता के कस्तो रहेको छ, सम्पूर्ण व्यक्तित्वसँगको सम्बन्ध के रहेको छ, जीवनमा तपाईको वार्षिक रूपले धन अर्थोपार्जन के कस्तो गर्न सक्नुहुन्छ, खर्च कति छ, आम्दानी कति छ, आय व्ययको कुराहरू तपाईको माझमा रहनेछ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तको साथ र सहयोग के कस्तो रहनेछ, तपाईमा एक किसिमको साहस, पराक्रम, आत्मविश्वास के कस्तो रहनेछ, ती कुराहरू चर्चा र परिचर्चा रहनेछन्। त्यसैगरी तपाईको कृषि क्षेत्रमा कस्तो रहेको छ, घरायसी, भौतिक स्रोत साधन, घरभित्रको कामहरू के कस्तो अवस्थामा रहन्छ र मातृपक्षको साथ र सहयोग के कस्तो रहनेछ, चर्चा र परिचर्चा गर्नेछौँ। तपाईको बौद्धिक क्षमता, पढाइ लेखाइ, शैक्षिक अवस्था, शिक्षण अवस्था, यी विषयवस्तुहरूमा पनि चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। त्यसैगरी तपाईहरूको लागि चाहिँ रोग, मुद्दा मामिला आदिको कुराहरू के कस्तो रहेको छ, यी कुराहरू पनि तपाईको माझमा रहनेछन्। त्यसैगरी तपाईको माझमा वैवाहिक जीवन, प्रेम सम्बन्धको कुराहरू के कस्तो रहन्छ, वैवाहिक जीवन, प्रेम सम्बन्धको कुराहरू पनि तपाईको माझमा रहनेछ। त्यसैगरी चोटपटक, दुर्घटनाका योगहरू कस्ता रहेका छन्, ती विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा यहाँहरूको माझमा गर्छौँ। त्यसैगरी हामी सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा र हाम्रो भाग्य कस्तो रहनेछ र यी कुराहरूमा विशेष छलफल र चर्चा रहनेछ। सरकारी जागिरी, नोकरी अथवा प्राइभेट सेक्टरको नोकरी, यहाँहरूको कर्मको प्रतिफल र कर्मद्वारा गरिने कामबाट सफलता या असफलता के कस्तो रहेको छ, चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी आम्दानी के कस्तो रहनेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, व्यापारहरू हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फल मिल्छ कि मिल्दैन, यी र यस्ता कुराहरू रहन्छन्। विदेशको अवस्था कस्तो रहेको छ, अचानक भइपरि आउने खर्चको योग कस्तो रहेको छ, छर छिमेकमा असमझदारी, समझदारी, झगडा कस्तो के कस्तो कुराहरू रहन्छ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, अन्तिमसम्म नआत्तिकन आजको भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने पक्कै पनि 2000 विशेष गरेर तपाईको लागि 81 साल शुभ या अशुभ कस्तो रहेको छ, यदि अशुभ भएमा पनि शुभ बनाउनको लागि के गर्न सकिन्छ, विविध विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो आफ्नै राशिफल हो, मकर राशिको राशिफल भएको हुनाले तपाई बरु व्यस्त रहनुहुन्छ, काम गर्दै यो भिडियो सुन्दै हेर्दै गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र 2081 साललाई शुभ र सफलता बनाउन सक्नुहुन्छ। सबभन्दा पहिले ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट नयाँ वर्ष 2081 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना यहाँहरूको माझमा रहनेछ। पक्कै पनि 2081 साल उन्नति, प्रगति र कार्य सफलताले भरिपूर्ण रहोस् भन्ने हाम्रो अपेक्षा र शुभकामना यहाँहरूलाई रहेको छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पहिलोपटक हेर्ने सहभागीले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी 6 लाख सब्सक्राइब पुगिसकेका छौँ। 10 लाख सब्सक्राइब बनाउने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। सबैले सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र ज्योतिष, वास्तु, धर्म, संस्कार र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ हामीलाई वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईको माझमा हामी खुल्ला गरिरहेका छौँ। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, 2081 सालको राशिफल हामी आधिकारिक राशिफल तपाईको माझमा राख्छौँ। हामीले सूर्य पञ्चाङ्ग जो नेपालमा धेरै प्रसिद्ध रहेको छ र धेरैभन्दा धेरै ज्योतिष गुरुहरूले प्रयोगमा ल्याउने यो सूर्य पञ्चाङ्गले लेखेको 2081 सालको वास्तविक राशिफल हामी आफ्नो मनले भन्ने होइन कि सूर्य पञ्चाङ्गले तपाईको 2081 सालमा वार्षिक राशिफल के कस्तो लेखेको छ त्यो आधारमा तपाईको भविष्यवाणी गर्छौँ। त्यसैगरी अर्को रहेको छ हिमाल पञ्चाङ्ग, यो पनि नेपालमा प्रसिद्ध छ र धेरैले चलाउनुहुन्छ। हिमाल पञ्चाङ्गले लेखिएको 2081 सालको वार्षिक राशिफल कस्तो रहेको छ यो विषयवस्तुमा पनि रहेर हामीले वास्तविक राशिफल 2081 साल मकर राशिको बारेमा चर्चा गर्छौँ। त्यसैगरी नेपालमा धेरै प्रचलित रहेको अर्को तोयानाथ पञ्चाङ्ग, यो तोयानाथ पञ्चाङ्गमा लेखिएको 2081 सालको वार्षिक राशिफललाई आधार बनाएर तपाईको माझमा 2081 सालको राशिफल हामीले प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर हाम्रो ऋषि महर्षिहरूले गोचरीय आधारमा नवग्रहहरूले तपाईलाई दिन सक्ने फलहरू के रहेका छन्, ती ग्रहको अध्ययन र ती ग्रहले पार्ने तपाईको जीवनमा ग्रन्थहरूमा लेखिएको र ऋषिहरूले पत्ता लगाएको कुरालाई अन्वेषण गर्दै गोचरीय फलको आधारमा हामी प्रमाणित तरिकाले तपाईको माझमा 2081 सालको मकर राशिको भविष्यवाणी लिएर उपस्थित भएका छौँ। त्यसैले यो राशिफल आधिकारिक छ र यो राशिफल प्रमाणित रहेको छ। हामी तपाईको माझमा प्रमाणित राशिफल सबै सङ्कलन गरेर र खोज अनुसन्धान गरेर तपाईको माझमा व्यक्त गर्छौँ र राख्छौँ। अब भने ढिला नगरिकन पहिला तपाईको विशेषता मकर राशिको अनि बोलाउने नामहरू कुन कुन नामबाट मकर राशि हुन्छ र तपाईको शुभ राशि, अशुभ राशि, तपाईको शुभ दिन, शुभ अङ्क सबै कुराहरूको बारेमा चर्चा गर्छौँ र त्यसपछि 2081 सालको भविष्यवाणी गर्छौँ। मकर राशि हुनको लागि भोबाट नाम अक्षर आउनुपर्छ, जाबाट नाम आउनुपर्छ र जीबाट नाम आउन सकिन्छ। त्यसैगरी जबाट नाम आउनुपर्छ र जेबाट, जोबाट, त्यसैगरी ख, खी, खु, खे, अनि त्यसैगरी खो, गा, गी यी अक्षर तपाईको आउँछन् भने तपाई मकर राशिको व्यक्तित्व रहनुहुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैले मकर राशि हुनलाई के के भो, जा, जी, अनि त्यसैगरी जु, जे, जो, ख, खा, खी, खु, खे अनि गा, गी यी अक्षर आउँछन् भने तपाईको मकर राशि। तपाईले आफ्नो राशि हेर्नु भएको छैन, बोलाउने नामबाट यी अक्षर आउँछन् भने तपाईले मकर राशिको यो राशिफल भविष्यवाणी हेर्न र सुन्न सक्नुहुन्छ। अब यो मकर राशि हुने व्यक्तिका मान्छेहरू बहुप्रतिभाशाली हुन्छन्। तपाईमा आफैमा धेरै किसिमको सिप र क्षमता, प्रतिभाहरू रहन्छन्। त्यागी व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। आफैमा उदार भावना र आकर्षक व्यक्तित्वको रूपमा लिन सकिन्छ। केही सङ्घर्ष गर्नेवाला हुनुहुन्छ, दूरदर्शी व्यक्तित्वको रूपमा तपाईहरू पर्नुहुन्छ र कल्पनाशीलता व्यक्ति तपाई रहनुहुन्छ र स्वतन्त्रपूर्वक निर्णय गर्न चाहने दूरदर्शी व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ र त्यसैगरी कठिनभन्दा कठिन कार्यको समस्याको समाधान र हल खोज्न सहयोग गर्ने राशिको रूपमा तपाई पर्नुहुन्छ। तपाई एक किसिमको साहसी, पराक्रमी व्यक्ति, कला साहित्य हरेक क्षेत्रमा रुचि र चाहना, प्रतिभाशाली व्यक्ति, परोपकारी व्यक्ति र सामाजिक अभियन्ताको रूपमा लिन सकिन्छ। त्यसैगरी व्यावसायिक, विदेश र राजनीतिक सामाजिक क्षेत्रमा पनि कतिपय मकर राशिका लागि रुचिको चाहना हुन्छ र मेहनती कर्मशील व्यक्तिको रूपमा तपाई मकर राशिको व्यक्तित्व पर्नुहुन्छ। तपाईहरूको लागि 2081 सालमा राम्रो राशि, पार्टनरमा काम गर्नु पर्यो, कुनै पनि साथ र सहयोग लिनु पर्यो भने वृष राशिसँगको सम्बन्ध राम्रो, मेष राशिसँगको सम्बन्ध राम्रो, कन्या राशिसँगको सम्बन्ध राम्रो, तुला राशिसँगको सम्बन्ध राम्रो, त्यसैगरी कुम्भ राशिसँगको सम्बन्ध राम्रो, मीन राशिसँग सम्बन्ध मकर राशिको राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ।
त्यसैगरी राम्रो रङ भनेको तपाईलाई निलो र कालो यस्तो खालको रङको प्रयोग गर्न सक्नुहुन्छ। यी रङ भनेको तपाईको लागि शुभ र राम्रो मानिन्छन्। त्यसैगरी राम्रो बार भन्ने कुरा हुन्छ तपाईको लागि शनिबार धेरै राम्रो हुन्छ। त्यसैगरी बुधबार र शुक्रबार यी बार शुभ र राम्रो बारका रूपमा रहनेछन्। राम्रो ग्रह भनेको शनि ग्रह, राम्रो अङ्क भनेको तपाईको लागि 8 र 9 अङ्क तपाईको लागि शुभ र राम्रो मानिन्छ। राम्रो महिना माघ महिना, राम्रो दिशा पश्चिम र दक्षिण दिशा शुभ दिशाको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईको लागि राम्रो रत्न नीलम भन्ने पत्थर लगाउन सक्नुहुन्छ, औँठी बनाएर लगाउने। यो नीलम औँठी पत्थर लगाउँदा आफू जन्मेको आधारमा नजिकको ज्योतिष गुरुहरूसँग आफ्नो चिना कुण्डली हेराएर मात्र यहाँले लगाउन सक्नुहुन्छ। त्यसैले नजिकको ज्योतिषहरूसँग तपाईले सम्पर्क गर्नुहोला अथवा मलाई नै तपाईले फोन गर्न सक्नुहुन्छ र त्यसरी मात्र यो रत्न औँठी लगाउनु पर्छ। तपाईले राम्रो देवता भनेको दुर्गा माता, दुर्गा भगवानको पूजाहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। नराम्रो राशि भनेको मिथुन राशि र सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। उसो त सिंह राशिसँगको सम्बन्ध तपाईको नराम्रो हुन्छ। राम्रो बार भनेको त नराम्रो बार भनेको आइतबार, सोमबार र मङ्गलबार तपाईहरूको लागि अशुभ रहेको छ। नराम्रो ग्रह मङ्गल, नराम्रो अङ्क भनेको 1, नराम्रो महिना भाद्र महिना, साउन महिना नराम्रो छ। राम्रो दिशाको रूपमा दक्षिण दिशाको रूपमा तपाईलाई राम्रो नराम्रो दुईटै खालको अवस्था देखिन्छ, तर दक्षिण पश्चिम मकर राशिलाई ठिकै मानिएको हुन्छ। यी कुरा हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्यौं। पक्कै पनि मकर राशिको 2081 सालको अब अवस्था कस्तो रहेको छ, नवग्रहहरूले तपाईहरूलाई पार्ने प्रभाव कस्तो रहेको छ, त्यो बारेमा हामी जानकारी दिन्छौँ। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईलाई अन्त्य साढे साती शनि दशा 2081 सालमा रहेको छ। त्यसैले साढे साती शनि दशाको अन्त्य साढे साती शनि दशाको महाप्रकोप तपाईलाई रहेको छ। मकर राशिको आफ्नो राशिको स्वामी ग्रह भनेको के हो? शनि ग्रह रहन्छ। आफ्नो राशिको स्वामी ग्रह शनि रहनुहुन्छ, तर अन्त्य साढे साती शनि दशा छ। शनिको अवस्था के छ तपाईको चिना कुण्डलीमा, त्यो आधारमा तपाईहरूको भविष्यवाणी रहन्छ। यसरी गोचरी हिसाबले मकर राशिको लागि जहाँ भाग्य स्थानमा कन्या राशिमा केतु भन्ने ग्रह विराजमान रहनु भएको छ, त्यसैगरी शनि कुम्भ राशिमा धनस्थानमा विराजमान रहनु भएको छ, राहु ग्रह मीन राशिमा पराक्रम भावमा रहनु भएको छ, बृहस्पति ग्रह पञ्चम भावमा जहाँ वृष राशिमा रहनु भएको छ। अब रह्यो यी चार चारवटा ग्रहहरूले वार्षिक रूपमा तपाईहरूको लागि के कस्तो समस्या, राम्रो र नराम्रो खालको फलहरू दिन्छन्। मकर राशि 2081 सालमा तपाई भाग्यमानी राशिकै रूपमा लिन सकिन्छ, किनभने तपाईको लागि राहु ग्रह अनुकूल रहेका छन्, बृहस्पति ग्रह अनुकूल रहेका छन्। जब राहु ग्रह र बृहस्पति ग्रह अनुकूल रहँदाखेरि केही न केही तपाईको चाहिँ प्रगति र उन्नति र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अब तपाईको यी ग्रहहरूले तपाईको जीवनमा के कस्तो फलहरू दिन्छन् त म बताउँछु र कुन कुन महिना वर्षैभरि तपाईको लागि शुभ र अशुभ रहेका छन् त्यो पनि जानकारी हुनेछ, नआत्तिनु होला है। अब मैले 2081 सालको सरसर्ती तपाईको भविष्यवाणी बिस्तारै यहाँहरूको माझमा जोड्छु। सबभन्दा पहिले हामी कुरा गरौँ तपाईको नेतृत्व र बौद्धिक क्षमता र कर्म अवस्था, मान सम्मान पद प्रतिष्ठाको अवस्था के छ त्यो कुराहरू जानकारी लियौँ है त। तपाईको 2081 सालमा आफ्नो बौद्धिक क्षमता र नेतृत्व क्षमता र कर्मशीलता भने राम्रो देखिन्छ। विगतमा गरिरहेको कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कामहरू गर्दा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने जति पनि मकर राशि हुनुहुन्छ 2000 यहाँहरूको लागि 81 साल जे होस् कर्मशील समयको रूपमा तपाईहरूलाई लिन सकिन्छ। आँटेको कामहरू बनाउन सक्नुहुन्छ र आफ्नो कर्म र मेहनतद्वारा मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने मकर राशिको 2081 साल भाग्यमानी राशिको रूपमा तपाईहरू पर्नुहुन्छ। आर्थिक हिसाबले खर्च पनि बढ्नेछ, धन पनि कमाउनुहुन्छ, त्यसकारण दुईटै किसिमको रहेको छ र समग्रमा हेर्दा खर्चभन्दा आम्दानी बढी नै हुनेछ। त्यसैले मकर राशि 2081 साल आम्दानी वृद्धि रहन्छ। त्यति धेरै आत्तिनुपर्ने, त्यति धेरै तपाईको निराश हुनुपर्ने अवस्था तपाईको लागि मैले देखेको छैन। त्यसकारण आर्थिक आम्दानी, आय आर्जनका स्रोत राम्रा छन्। नाता कुटुम्बसँगको सम्बन्ध हारगुहार गर्नुभयो, तपाईले चाहिँ प्रस्तावहरू राख्नुभयो भने नाता कुटुम्ब आदि व्यक्तिले साथ र समर्थन तपाईलाई अवश्य दिन्छन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैगरी पराक्रम भावमा राहु ग्रह बसेका छन्। पराक्रम भावमा राहु ग्रह बस्दाखेरि यी राहु ग्रहले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छन्, आँटेको कामहरू बनाउन सक्नुहुन्छ, कर्मशील पूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्छन्। विगतका केही झमेला मुद्दा मामिलाहरू थिए, ती मुद्दा मामिला झमेलालाई केही हदसम्म तपाईँले परास्त गर्न सक्नुहुन्छ। विगतमा केही रोकिएका कामहरू थिए, साथीभाइ दाजुभाइ दिदीबहिनी आफन्तको सहयोग, उहाँहरूको भावना बुझेर अगाडि बढ्दा मकर राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा उन्नति छ, त्यसैगरी नोकरीको क्षेत्रमा प्रगति छ, नयाँ कामको क्षेत्रमा ऊर्जाशील भएर कर्मशील भएर दोहोऱ्याएर तेह्राएर काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। हुन त अन्त्य साढे साती शनि दशा छ। शनि दशाले कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्तमा विवाद, चोटपटकको सम्भावना, मुद्दा मामिला, रोग बाधा यस्ता किसिमका समस्याहरू ल्याउने प्रयास गर्छ। तर पनि तपाईको राशिको स्वामी शनि ग्रह र तपाईको आफ्नो कर्मशीलताले गर्दा मकर राशिले सफलता अवश्य प्राप्त गर्न सक्नुहुन्छ। तर पनि यो अन्त्य साढे साती शनि दशाको उपाय के छ त, त्यसको बारेमा हामी चर्चा गरौँला, नआत्तिनुहोस् है। कृषि क्षेत्रमा जहाँ तपाईको लागि राम्रै अवस्था देखिन्छ मकर राशिको लागि, गरिरहेको काम, गरिरहेको सफलता, घर परिवार, घर बनाउनको लागि, त्यसैगरी जग्गा जमिन जोड्नको लागि 2081 साल मकर राशिको राम्रै देखिन्छ। त्यसैले आफूलाई पर्ने, आफूलाई चाहिने घरायसी सम्पूर्ण सामग्रीहरू तपाईँले जोड्न सक्नुहुन्छ, जग्गा जमिन जोड्न सक्नुहुन्छ, घरायसी कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। यी कुराहरू तपाईँको लागि सुखद र राम्रो अवस्था कसको देखिन्छ? मकर राशिको देखिन्छ। त्यसकारण यहाँहरूले मातृपक्षको सहयोग लिएर अगाडि बढ्नुहोला। घर परिवार आफन्तको भावनाहरू बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि मकर राशि 2081 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, शिक्षक अभिभावकहरू र तपाईँ शिक्षा क्षेत्रमा रहनुभएका कुनै पनि ज्ञानहरू सिक्न चाहने मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, 2081 सालमा तपाईहरूको लागि बौद्धिक क्षमता राम्रो हुनेछ। शिक्षामा विगत लामो समयदेखि रोकिएका पढाइहरू तपाईँका राम्रा सफलता उन्मुख रहनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता तपाईँको राम्रो रहन सक्ने अवस्था रहनेछ। शैक्षिक यात्रामा यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरू मेकानिकल क्षेत्रमा अध्ययन गर्नुहुन्छ, म्यानेजमेन्ट सेक्टरमा अध्ययन गर्नु सक्नुहुन्छ, इन्जिनियरिङ IT क्षेत्रको अध्ययन गर्नुहुन्छ, राम्रै सफलता लिन सक्ने अवस्था मकर राशिको लागि देखिन्छ। त्यसैले म भन्छु, तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ, पढाइमा मकर राशिहरूको लागि चाहिँ 2081 सालमा कार्यकुशलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने शुभ र राम्रो अवस्था यहाँहरूको लागि चाहिँ मकर राशिको देखिन्छ। त्यसकारण पढाइमा हामीले चिन्ता लिनु पर्दैन, यहाँहरूको सुखद अवस्था देखिन्छ। अब रह्यो रोग र स्वास्थ्यको कुराहरू। रोग र स्वास्थ्यमा तपाईको लागि चाहिँ अल्छी बढी लाग्ने, निन्द्रा बढी लाग्ने, जाँगर अलि नचल्ने, त्यसपछि मनमा तपाईको चाहिँ निराशापनहरू बढीहरू दिने र यस्ता खालका समस्या र पाचन प्रक्रियासँग सम्बन्धित समस्या र निन्द्रासँग सम्बन्धित समस्याहरू बढी आउने मकर राशि देखिन्छ। त्यसकारण जति पनि मकर राशिका व्यक्तित्व रहनुहुन्छ, आफूलाई स्फूर्ति बनाउनको लागि चाहिँ छिटो सुत्ने, छिटो उठ्ने बानीको विकास गर्नुहोला। खानामा अमिलो पिरो नकारात्मक चिजहरू नखानुहोला। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ फल लिन सक्नुहुन्छ। त्यसरी तपाईले चाहिँ खानपिन हरेक कुराहरू, योग व्यायाम यी कुराहरूमा तपाईले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो वैवाहिक जीवनको अवस्था कस्तो रहनेछ। अब यहाँ विवाहको कुरा आउँछ। वैवाहिक जीवन प्रेम सम्बन्धको कुराहरू 2081 सालमा तपाईहरूको लागि चाहिँ ठिकै र राम्रै खालको अवस्था रह्यो। तर पनि अन्त्य साढे साती शनि दशाले सोचेको कार्यहरू गर्न खोजेको तपाईको व्यवहारमा मान्छे सन्तुष्टि रहन्नन्, सन्तुष्टि लिने प्रयास गर्नुहोला। तर सन्तान पक्षी सन्तान जन्माउन चाहनुहुन्छ, सन्तान जन्मिसकेका छन्, सन्तानको साथ र सहयोग लिन चाहनुहुन्छ भने सन्तान पक्षबाट राम्रो सफलता लिन सक्नुहुन्छ। प्रेम प्रसङ्ग यहाँहरूको लागि राम्रो छ, प्रेम राम्रो हुन्छ। जब प्रेम राम्रो हुन्छ, वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा केही न केही राहत अवश्य 2081 सालमा मकर राशिले प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्ने वर्षको रूपमा यस वर्ष लिन सकिन्छ। चोटपटक दुर्घटनाका भयहरू 2081 सालमा मकर राशिको देखिन्छ। त्यसैले सवारी साधन चढ्दा, कुनै पनि कामहरू गर्दा, घरेसी उपकरणहरू चलाउँदा ख्याल गर्ने, किनभने अन्त्य साढे साती शनिले के गर्छ, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, चोटपटक, मुद्दा मामिला, कलह, झगडा र विवाद यी जस्ता घटनाहरू घटाउन सक्ने अन्त्य साढे साती शनि दशा तेर्सिएको छ, तपाईलाई लागिरहेको छ। त्यसकारण यो शनिले भने केही प्रभाव पार्न सक्छ, अलिकति सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। भाग्य स्थानमा केतु, धर्म कर्ममा तपाईको लागि चाहिँ बौद्धिक क्षमतामा केही न केही लाभ दिनेछ, धार्मिक आस्था र विचार रहनेछ। मनमा नकारात्मक कुराहरू खेल्ला तर पनि तपाईले निरन्तरता दिनुहोला। गरिरहेको सेवाभाव, गरिरहेको सामाजिक कर्म, गरिरहेको तपाईको धार्मिक यात्रा, यी यस्ता कुराहरूमा तपाई सकारात्मक तरिकाले अगाडि बढ्नुभयो भने उन्नति र प्रगति गर्न सक्नुहुन्छ र जीवनमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। कर्म स्थानमा यहाँको लागि चाहिँ 2081 साल कस्तो रहनेछ? कार्यमा व्यापक रूपमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्ने सम्भावना रहेको छ। आँटेको कामहरू बन्न सक्ने सम्भावना रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, कर्ममा सफलता, कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, आँटेको कामहरू बनाउन सक्ने, उन्नति र प्रगति गर्न सक्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले म के भन्छु भने तपाईहरू जीवनमा यदि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटेको काममा सफलता लिन सक्नुहुन्छ भने यहाँले चाहिँ कर्मशील भएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। विदेशको यात्रा 2081 साल मकर राशिको लागि राम्रो रहेको छ। काम ढिलै होला तर विदेश जान सक्नुहुन्छ। वैदेशिक रोजगार, वैदेशिक क्षेत्रबाट राम्रो सफलता लिन सक्ने समय रहेको छ। सरकारी जागिरी, कुनै पनि प्राइभेट सेक्टरको जागिरी नोकरीमा हुनुहुन्छ, राम्रो सफलता, नोकरीबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ, राम्रो रहेको छ। सवारी साधन किन्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ र व्यापार व्यवसायमा लगानी बढाउन चाहनुहुन्छ, व्यापार गर्न चाहनुहुन्छ, 2081 साल मकर राशिको लागि सुखद र राम्रो रहेको छ। व्यापारबाट राम्रो सफलता लिन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मकर राशिको 2081 सालमा यहाँहरूको लागि रहेको छ। आय आर्जनको पाटो आम्दानी राम्रो हुनेछ। तपाई जग्गा जमिनको कारोबार हो, कुनै पनि व्यापार बिजनेसहरूमा हुनुहुन्छ र नोकरीमा हुनुहुन्छ भने परिश्रम अनुसारको, कर्म अनुसारको र समय अनुसारको राम्रो सफलता प्राप्त गर्न सक्ने, आम्दानी बढाउन सक्ने मकर राशिको व्यक्तित्वलाई लिन सकिन्छ। त्यसैगरी जति पनि धनु राशि, मकर राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि अचानक खर्च वृद्धि 2081 सालमा देखिन्छ। मकर राशिको 2081 सालमा खर्च अचानक देखिन्छ। तर के छ भने तपाईले शिक्षाको क्षेत्रमा खर्च गर्न सक्ने सम्भावना देखिन्छ, आफ्नो बौद्धिक क्षमताको लागि खर्च गर्ने देखिन्छ र सन्तान पक्षको लागि खर्च गर्नुपर्ने अवस्था देखिन्छ र उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूको लागि, भाषागत अध्ययन गरेर विदेश जाने भाइबहिनीहरूको लागि 2081 साल सुखद र राम्रो रहेको छ। विदेशमा कर्मशील हुनुहुन्छ, विदेशमा जाने तयारी गर्नुहुन्छ, ढिलै हुन्छ तर काममा सफलता अधिकांश मकर राशिले प्राप्त गर्न सक्नुहुन्छ। अब मैले यहाँ राम्रो भनिरहँदा तपाईलाई नराम्रो भइरहेको छ भने तपाईको जन्मिने बेलाको ग्रहहरू बिग्रिएको छ कि जन्ममितिबाट ग्रह दशाहरू तपाईले हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने तपाईलाई शुभ या अशुभ के कस्तो फलहरू दिइरहेको छ सम्पूर्ण ज्ञान र जानकारीहरू तपाई सजिलै प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, समग्रमा हामीले के बुझ्ने हो भन्दा शिक्षाको क्षेत्रमा प्रगति छ। सन्तान, प्रेम र वैवाहिक जीवनको क्षेत्रमा, दाम्पत्य जीवनमा केही हदसम्म धेरै राहत प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले शिक्षा, बौद्धिक क्षमता, अध्ययन अध्यापन, सन्तान यी क्षेत्र तपाईहरूको लागि राम्रो रहेको छ। प्रेम प्रसङ्गको यात्राहरू राम्रो रहेको छ। साहस, पराक्रम, आत्मविश्वास र उमङ्ग तपाईको राम्रो हुन्छ। कृषि क्षेत्रमा राम्रो गर्न सक्नुहुन्छ। बौद्धिक क्षमतामा राम्रो छ। कुनै पनि नयाँ काम, नयाँ आयाममा तपाईले राम्रो प्रगति गर्न सक्नुहुन्छ। अब नराम्रो भनेको अन्त्य साढे साती शनि दशाको प्रभाव तपाईलाई नराम्रो रहेको छ। अन्त्य साढे साती शनिको दशा नराम्रो, केतु भन्ने ग्रह केही अशुभ रहेको छ। यी ग्रहलाई राम्रो बनाउने उपाय म एकैछिनमा बताउँछु। त्योभन्दा पहिले 2081 सालमा मकर राशिको कुन कुन महिनामा शुभ र कुन कुन महिनामा अशुभ रहेको छ त्यो बारेमा चर्चा र परिचर्चा गरौँ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, 2081 सालमा वैशाख महिनामा तपाईहरूको लागि चाहिँ स्वास्थ्य बाधा रहेको छ। त्यसैले यो महिनामा खानपिन हरेक कुरामा तपाई सावधानी भएर अगाडि बढ्नुपर्ने वैशाख महिनामा मकर राशिलाई देखिन्छ। त्यसैगरी 2081 सालमा तपाईको चाहिँ जति पनि तपाईको धनु राशिको व्यक्तित्व रहनुहुन्छ, दुई हजार तपाईको कति 81 सालमा जति पनि धनु राशिको व्यक्तित्व, मकर राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि धन नाश हुन्छ र शत्रुहरू तपाईको चाहिँ अलिकति सक्रिय रहन सक्ने अवस्था देखिन्छ जेठ महिनामा मकर राशिको। आषाढ महिनामा तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि कार्यको सुख, हरेक सकारात्मक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। साउन महिनामा खर्च बढ्नेछ। भाद्र महिनामा चिन्ता र रोगहरू बन्नेछन्, चिन्ताहरू तपाईलाई रहनेछ। असोज महिनामा तपाईको मान सम्मान घट्न सक्ने अवस्था देखिन्छ। कार्तिक महिनामा तपाईलाई चाहिँ सुख र सफलता प्राप्त गर्न सक्ने देखिन्छ। मङ्सिर महिनामा तपाईले चाहिँ धन लाभ र सुख प्राप्त गर्न सक्ने देखिन्छ। पुस महिनामा तपाईको चिन्ता र धन प्राप्त गर्न सक्ने, खर्च गर्न सक्ने पनि देखिन्छ। त्यसरी माघ महिनामा यात्राको सम्भावना देखिन्छ। फाल्गुन महिनामा केही हानि नोक्सानी देखिन्छ र चैत्र महिनामा धन लाभ प्राप्त गर्न सकिन्छ। यी र यस्ता खालका महिनाहरूमा तपाईले शुभ या अशुभ फलहरू प्राप्त गर्न सक्ने यहाँ मकर राशिको लागि देखिन्छ। अब रह्यो मकर राशिको लागि 2081 साल राम्रो बनाउनको लागि चाहिँ शनि र केतु भन्ने ग्रहको उपचार प्रक्रियाको बारेमा बताउँछु। अब यो अन्त्य साढे साती शनि दशाको प्रभाव जुन मकर राशिलाई रहेको छ, तपाईले शनिबार शनिबार तामाको बेलाबाट पिपलमा जल चढाउन सक्नुहुन्छ। यदि पिपल छैन भने घरदेखि पश्चिम सन्ध्याकालीन समयमा दियो बत्तीहरू बाल्न सक्नुहुन्छ। आफू बस्ने ठाउँदेखि पश्चिम दिशामा तपाईले तोरीको तेलमा शनिबारको दिन दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ। यसले पनि सकारात्मक ऊर्जाहरू हुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्र 108 पटक जप गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट मकर राशि सफलता लिन सक्नुहुन्छ। शनिको लागि केही दान गर्नुपर्ने अवस्था हुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो कपडा दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो कपडा दान गर्नुहोस्, फलामहरू दान गर्नुहोस्, त्यसैगरी नीलमणि दानहरू गर्नुहोस्, कालो तिलहरू दान गर्नुहोस्, कालो मासहरू दान गर्नुहोस्, कालो गतहरू दान गर्नुहोस्, तेल दान गर्नुहोस्, सुन दान गर्नुहोस्, काली गाई दान गर्नुहोस्, तपाईलाई धेरै राम्रो हुन्छ। त्यसैले शनिको नराम्रो दोषहरूबाट बच्नको लागि कालो गाईलाई खानेकुराहरू दिनुभयो भने पनि राम्रो, दानाहरू दिनुहोस्, कहिलेकाहीँ हातमा नुन राखेर नुनहरू चटाइदिनुहोस्, राम्रो हुन्छ। सुनको प्रतिमा र सुन दान गरिदिनुहोस्, दुखी गरिबी असहाय पनि कुनै पनि व्यक्तिलाई राम्रो हुन्छ। शुद्ध तोरीको तेल कुनै पनि दुखी गरिबी असहाय व्यक्तिलाई दान गर्न सक्नुहुन्छ र कालो गत तपाईले दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई दिन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ कालो मास यस्तो दानहरू गर्न सक्नुहुन्छ, कालो तिल अनि त्यसैगरी फलाम दान गरिदिन सक्नुहुन्छ। त्यसो भए पनि धेरै राम्रो हुन्छ। शनिको अनिष्ट फलबाट बच्नको लागि कालो कुकुरलाई खानेकुराहरू दिनुहोला, बाँदरलाई खानेकुराहरू दिनुहोला, माछालाई चना दिनुहोला र आफ्नो उचाइ बराबर कालो धागो नापेर माला बनाएर लगाउन सक्नुहुन्छ। आफ्नो उचाइ बराबर कालो धागा नापेर पिपलको फेदमा बाँधिदिन सक्नुहुन्छ शनिबारको दिन। आफ्नो उचाइमा बराबर कालो धागो नापेर नजिकको खोला नदी नालामा तपाईले सेलाइदिन सक्नुहुन्छ शनिबारको दिन। यी कामहरू गर्नुहोला। अथवा आफ्नो हातको 19 हात लामो कालो धागो नापेर नजिकको खोला नदी नालामा बगाइदिन सक्नुहुन्छ र माला बनाएर लगाउन सक्नुहुन्छ शनिबारको दिन, कि त पिपलको फेदमा बाँधिन सक्नुहुन्छ। यी कामहरू गर्नुहोला। र कुनै एउटा शनिबारको दिनमा 108वटा दियो बत्तीहरू शुद्ध तोरीको तेलबाट तपाईले चाहिँ सन्ध्याकालीन समयमा पिपलमा बाल्नुभयो भने शनिको नकारात्मक दोषहरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। धेरै राम्रो उन्नति र प्रगति रहन्छ मकर राशिको लागि। त्यसैगरी जति पनि मकर राशि हुनुहुन्छ नि, मकर राशि हुने व्यक्तिहरूको लागि तपाईले कस्तुरी दान गर्न सक्नुहुन्छ केतु ग्रहलाई राम्रो बनाउनको लागि। कालो तिल ऊनहरू कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई ऊन दान गर्न सक्नुहुन्छ। त्यसैगरी ध्वासी कपडा दान गर्न सक्नुहुन्छ, त्यसैगरी मांस दान गर्न सक्नुहुन्छ, सुन दान गर्न सक्नुहुन्छ, नुन दान गर्न सक्नुहुन्छ, कम्बल दान गर्न सक्नुहुन्छ, ध्वासी फुलहरू दान गर्न सक्नुहुन्छ, यी तपाईको चिजहरू दान गर्न सक्नुहुन्छ। भैरव मन्दिर नजिकमा कुनै ठाउँ भैरव मन्दिर रहेका छन् भने भैरव मन्दिरको पूजाहरू गर्न सक्नुहुन्छ यो केतु भन्ने ग्रहको अशुभ फलबाट बच्नको लागि। अब यो शनि ग्रहलाई राम्रो बनाउनको लागि कुनै पनि वृद्धहरू, अग्रजहरू, वृद्ध आश्रमहरूमा तपाईले चाहिँ वृद्धहरूको सेवा गर्ने, केही चिजहरू उहाँहरूलाई चाहिँ दान गर्ने गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। मकर राशिका व्यक्तित्वहरू शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय मैले यही ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा भिडियो राखिदिइसकेको छु।
त्यहाँ गएर तपाईले भिडियो हेर्नुस्। मजाले शनिको नराम्रो दोषहरूबाट बच्ने उपचार प्रक्रिया र उपायको बारेमा सम्पूर्ण जानकारी र पद्धतिहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यी त भए विशेष गरेर मकर राशि 2081 सालमा नराम्रो ग्रहहरूबाट बच्ने केही उपायको बारेमा चर्चा गर्यौं। अर्को यो नीलम भन्ने पत्थर तपाईले लगाउन सक्नुहुन्छ, औँठी बनाएर नीलम लगाउन सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी कहीँ कतै पाउनुभयो भने तपाईले घोडाको टापको फलामको औँठीहरू लगाउन सक्नुहुन्छ। यो नीलम भन्ने रत्न औँठी लगाउँदा नजिकको ज्योतिषहरूसँग तपाईले सल्लाह गरेर आफ्नो चिना कुण्डली हेराएर लगाउन सक्नुहुन्छ। तपाईलाई लगाउन मिल्छ कि मिल्दैन, लग्नको आधारमा राशिको आधारमा के कस्तो छ, नीलम तपाईलाई शुभ या अशुभ, त्यो बारेमा चर्चा र परिचर्चा गर्न सक्नुहुन्छ। त्यसरी नीलम लगाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विशेषता र कुरा हामी तपाईको माझमा राख्यौँ। अब भने तपाईको माझमा हामी बिदा लिन्छौँ। बिदा लिनुभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। 6 लाख सब्सक्राइब पुगिसकेका छौँ, 10 लाख सब्सक्राइब बनाउने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। यसमा हामीलाई साथ दिनुहोला। र तपाई चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रहदशा जान्न चाहनुहुन्छ, हामीलाई फोन गर्नुहोला है। 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। फोन गर्दा आफू जन्मेको साल, महिना, गते, समय र जन्मस्थानको बारेमा सम्पूर्ण जानकारीहरू लिएर फोन गर्दा अति राम्रो र शुभ रहनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। अब भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, कुराकानी सुनिदिनु भयो, मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नयाँ वर्ष 2081 साल उमङ्ग र उत्साहपूर्ण तरिकाले भरिपूर्ण रहोस्, कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहोस्, आँटेको कामहरू बनुन्, हामी यही शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। र यद्यपि तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनको लागि 9847844095, 98095 वाट्सएप अथवा भाइबरमा फोन म्यासेज अथवा डाइरेक्ट कल गर्नुहोला भन्दै आजको यस कार्यक्रममा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। नयाँ वर्ष 2081 साल सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको कामना तपाईहरूलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट रहेको छ र यहाँहरूबाट आज्ञा चाहन्छु। हामीलाई सधैँ हेर्दै गर्नुहोला। नमो नमः।